यो एउटा विशेष दिनमा भाइहरू र दाजु जति दुःख लिएर यस ठाउँमा आउनुभयो। मेरो प्रेस मिटको उद्देश्य यो होइन कि कोही धर्म, कोही सेन्टिमेन्टमाथि आघात पुर्याउने। हिजोबाट सम्पूर्ण देशमा एउटा खुसीको लहर छ कि राम मन्दिरको निर्माणको शुभारम्भ हिजोदेखि भएको छ। यो धेरै वर्षदेखि हिन्दू विश्वासमा बिलिभ गर्नेहरूले जुन एउटा आस्था राखेको थियो कि राम मन्दिर निर्माण गर्ने, त्यो प्रक्रिया हिजोदेखि थालिएको कुरामा सम्पूर्ण हिन्दू धर्मावलम्बी हाम्रा मित्रहरूलाई हामी बधाई टक्राउँछौँ। तर यो पनि हामीले देखा पर्यो कि भारतको विभिन्न ठाउँहरूमा त्यस्तो खासै त्यस्तो उपद्रव, खासै त्यस्तो प्रकारको स्थितिहरू अचानक उत्तेजित रूपमा देखा परेको थिएन। अनि त्यसैले पनि हामीलाई कालिम्पोङभित्रको माहौल कहीँ के कतै अर्को दिशातिर मोडिँदै गरेको हामीले हिजो अनि छाडेर अस्तिको दिनहरू कालिम्पोङमा त्यो दृश्यहरू देखेकोले हामीले कहीँ पहाडीहरूलाई एउटा आफ्नो छातीमा कहीँ आघात पुगेको अनुभवहरू गरेकोले गर्दा त्यसको अभिव्यक्ति हामी यो च्यानलहरू माध्यमद्वारा तपाईँहरू सम्पूर्ण जनतालाई त्यो कुराहरूको अवगत गराउन चाहन्छौँ। किनकि यो लकडाउन धेरै एनजिओसहरूले, धेरै सोसियल अर्गनाइजेसन्सहरूले अनि इभन बिजेपीभित्रै सामेल बिजेपीका मुख्य लिडरहरूले नै अनुरोध पनि एउटा फ्रेन्डसिपको हैसियतले राखेको हो। पप्पु भनेर भनिन्छ, उहाँको एक्ज्याक्ट नाम मलाई याद भएन। उहाँ मेरै घरमा आउनु भएको थियो अनि उहाँले यसरी आफ्नो अनुरोधमा भन्नुभएको थियो एक सप्ताह अगाडि मात्रै, हुँदैनज्यू, जसरी हुन्छ तपाईँहरू प्रशासन चलाउने पार्टीसँग हुनुहुन्छ, तपाईँले रिक्वेस्ट गर्नुहोस् जिटिएलाई कि यो लकडाउन गरिनुपर्छ, कालिम्पोङको हालत डे बाई डे बदतर हुँदै जाँदैछ। यो परिस्थितिमा यदि हामीले सोचेनौँ भने यो पहाडको हालत अझ बिग्रेर जान्छ र प्लिज तपाईँले यो पहल गर्नुपर्छ भन्दाखेरि त्यति बेलै उहाँहरू निक्लिसक्नु भएपछि चेयरम्यानले यो कुराको रिक्वेस्ट मैले उसको बिहाफमा राखेको पनि हो। यो होइन कि उहाँ बिजेपीको लिडर हो, मैले मान्नुपर्छ भनेर होइन, उहाँ हामीसँग जोडिएको एउटा मित्रताभित्र हुनुहुन्थ्यो। त्यसोसले त्यो जिम्मेदारलाई मैले उसको बिहाफमा माथिल्लो लेभलमा भनेर गरिदिने रिक्वेस्टहरू मैले गरेँ। तर हिजो मात्र हामीले यसरी पनि देख्यौँ, अस्तिको दिन मात्र यसरी पनि उहाँहरूकै लिडरसिपमा फेरि लकडाउनलाई उल्लङ्घन गर्दै बजारमा जुन प्रकारको सोसियल डिस्टेन्सिङको उल्लङ्घन गर्दै जुन प्रकारले सडकमा उत्रेर उनीहरूले उपद्रवहरू गर्ने उत्तेजनाहरू पैदा गरे, त्यसले के देख्छ भन्दाखेरि उनीहरूको हामीलाई लकडाउन गरिनुपर्छ र लकडाउन गरिसकेपछि त्यसलाई अनादर गर्नुपर्छ भन्ने भित्र उनीहरूको पोलिटिकल इन्टेन्सन के थियो त्यो कुरा उहाँहरूले खुलासा गर्नुपर्छ। यो हाम्रो डिमान्ड हो। किनभने उनीहरू हामीलाई रिक्वेस्ट गर्नुहुन्छ अनि फेरि जब हामीले लकडाउनलाई सुरुवात गरिदिन्छौँ उनीहरूको बिहाफमा, फेरि उनीहरूले त्यसको उल्लङ्घन गर्नुको पछाडि के एउटा धार्मिक सेन्टिमेन्टमाथि हामी सिरियस छैन, पहाडी पक्षका मानिसहरू सिरियस छैन, जसोसले त्यो देखाउने उद्देश्यले लकडाउन गर्नु लगायो साइलेन्टली अनि लकडाउनलाई उल्लङ्घन गरेर अर्थात् हिन्दूहरूमाथि चाहिँ पहाडी एडमिनिस्ट्रेसनमा बस्नेहरूले चाहिँ कहिले पनि पोजिटिभली लिइराखेको छैन र उनीहरूलाई डिस्टर्ब गर्नुको निम्ति चाहिँ यो लकडाउन राखेको भन्ने खालको दोषारोपण उनीहरूको तर्फबाट दोष दिनुलाई उनीहरूले त्यसरी हामीलाई मोटिभेट गरेको हो कि भन्ने एउटा उनीहरूको काम कुरो गराइबाट त्यस्तो लाग्छ। त्यसोसले हामी चाहन्छौँ कि बिजेपीभित्रको उहाँहरू भएको कारणले गर्दा यो कुराको स्पष्ट कालिम्पोङलाई दिएको हुनुपर्छ। दोस्रो चिज, मानिसहरू सम्पूर्ण रूपले पोलिटिकली कन्सियस भएको हामी देख्छौँ, जहाँबाट दुई दुईवटा प्रशासन जन्मियो, डिजिएसी अनि जिटिए, जसमा गोर्खाहरू बहुसङ्ख्यकहरू भएको प्रशासन भएकोले पहाडमा जति पनि राजनीतिक परिवर्तन आए पनि त्यो भित्र गोर्खाहरू नै आफ्ना जातिको लिडरसिपमा उत्रिए अनि दुईवटा व्यवस्थाहरू हासिल गरे, जसमा गोर्खाको सेन्टिमेन्ट एट्याचमेन्ट भएको व्यवस्थाहरू पनि चलाए पनि। त्यहाँ भलै हाम्रोहरूले जति पनि प्रशासनहरू बदले तापनि, जति लिडर्सहरू बदले तापनि त्यो भित्रको म्याक्सिमम् व्यवसायबाट जे मुनाफाहरू, जे व्यवसायमा इन्भल्भहरू प्रशासनिक रूपमा भए, त्योहरू हिलका 1%देखि पनि तल रहेको जातिहरूले नै त्यो व्यवसायहरूमा आफ्नो दावेदारीहरू राखे। अनि उहाँहरूकै संलग्नतामा बिजेपी जब राष्ट्रमा विशेष पङ्क्तिको रूपमा, विशेष राष्ट्रिय दलको रूपमा राजनीतिमा सक्रिय हुँदै आएपछि पहाडमा त्यही जातिले विमल गुरुङलाई मोटिभेट नगरेको भने होइन, गर्यो। अनि 15 वर्ष जस्तो पहाडमा या 3वटा टेन्योर पहाडमा विमल गुरुङको इन्भल्भमेन्टमा बिजेपीलाई भोट हामीले नदिएको होइन, दिएको हो। त्योभित्र त्यही लिडरहरू छ जो मलाई हिजो आएर लकडाउन गरिनुपर्छ भनेर डिमान्ड गर्दै हुनुहुन्थ्यो। अनि विमल गुरुङलाई आजको परिस्थितिमा जुन प्रकारले यस ठाउँबाट पलायन गरिएको छ, जुन प्रकारको उहाँ बाहिर हुनुहुन्छ, यो परिस्थितिभित्र एउटा स्पष्ट बिजेपीहरूले भन्नुपर्छ उहाँहरूको इन्भल्भमेन्ट थियो। उहाँले नै मिसलिड गरेको अवस्थाभित्र उहाँहरू मिसलिड भएर स्टेटसँगको सम्बन्ध एकदम विच्छेद भएर गएको अवस्थाभित्र उहाँ यस ठाउँबाट प्रशासनिक रूपमा खेद भगौडा भएर भाग्नु परेको अवस्थाहरू छ। र त्यो अवस्थाभित्र उनीहरूले के देख्दैछ भन्दाखेरि हिजो पनि जसवन्त सिंह बाहिरबाटको एमपी ल्याएर यस ठाउँको मान्छेहरूलाई भोट दिनु लगायो अनि हामीले पनि दियौँ। त्यसको बादमा एसएसवाले आयो, उसलाई पनि भोट लगाउनु लगायो, हामीले दियौँ। अनि त्यसको बादमा मणिपुरबाट एउटा मानिस लिएर भोट उठाउनु लगायो, तब पनि हाम्रोहरूले दियौँ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि अब के त्यसो भए उनीहरूलाई यस्तो लाग्न थाल्यो, पहाडमा नेपालीहरू, पहाडका गोर्खाहरू भन्ने कुरा कुनै मतलब राख्दैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर उनीहरू के आजको दिनमा पहाडभरिको गोर्खा जातिलाई बिर्सेर हामी फ्युले नै पहाड पनि चलाउनु पर्छ भनेर के उनीहरू राजनीतिक रूपले प्रेरित छ त? अझ एउटा प्रश्न हाम्रो अगाडि तेर्सिएको छ। आज प्रश्न यो अवस्था हामीले सामना गरिरहेको परिस्थितिभित्र हामी पहाडीहरू छौँ। कसरी चाहिँ एउटा पहाड, कसरी चाहिँ आज पहाडमा एउटा फ्युभन्दा फ्यु
फेरि फेरि भन्नु कसरी कसरी
उनीहरूले यस्तो हिम्मत गर्दछ, फ्यु 20-25 जना जो हाम्रो पहाडीहरू नाको बराबर इन्भल्भमेन्ट, अनि एकजना घोष व्यक्ति जो पहाडमा जो उनीहरू नगण्यभन्दा नगण्य पर्सेन्टेजमा उनीहरू छ, अनि त्यो ठाउँभित्र उनीहरूले राजनीतिकरण कुन कारणले गर्दैछ कि हिजोको दिनहरूमा 3टा एमपी त बाहिरको ल्याएर यिनीहरूलाई भोट हाल्नु लगायो भने अब उपरान्त यिनीहरूलाई थिचेर हामी सबै कुरा गर्नु सक्छौँ, यत्रो मनोबल बढ्यो पहाडमा। यो एउटा प्रश्न हरेक गोर्खा समाज र गोर्खा जातिलाई आजको दिनमा पहाडमा तगडा भएको छ, एउटा प्रश्न उभिएको छ। हामी अब सचेत हुनुपर्छ। 86 यता सायद 50,000 करोडको टोटल कामहरू भयो होला, त्यसमा मलाई लाग्छ 70देखि 80% व्यवसायहरू पनि उनीहरूले गरे, हामीले नजरअन्दाज गऱ्यौँ, किनभने फाइनेन्सियली हामी स्ट्रङ थिएनौँ। त्यो कारणले गर्दा हाम्रो दावे त्यो ठाउँमा सठिक ठहर गर्दैन थियो। अनि त्यसको बावजुद जब बिजेपी फेरि सक्रिय हुँदै आएपछि यही जातिहरूले हामीलाई बिजेपीतिर ढल्कायो अनि हामी बिजेपी भयौँ। अनि त्यति बेला उनीहरूले पाखाको मानिसहरूलाई ल्याउँदै उठाए, हाम्रोहरूले भोट पनि दियो अनि हामीले पनि दियौँ। आजको दिनमा सम्पूर्ण के पहाडमा हिन्दूहरू छैन, छेत्री छ, बाहुन छ, भुजेल छ, राई छ, गुरुङ छ, बहुत सारा मानिसहरू हिन्दू छ पहाडमा। अर्थात् पहाडको 70-80% आज पनि हिन्दूहरू है, हाम्रो गोर्खाहरू छ। उनीहरूको पनि सेन्टिमेन्ट हो राम मन्दिर भन्ने कुरा, उनीहरू किन उत्तेजित भएन? र यो फ्यु जाति जो -1% मात्रै छ, उनीहरू यत्रो ठुलो हाम्रो छातीमा टेकेर कसरी उभिँदैछ? आजको दिनमा गोर्खे छातीभित्र यो चिजहरूले हामीलाई चिडाउँदैछ, यो चिजहरूले हामीलाई उत्तेजित बनाउँदैछ। र यो प्रेस मिट मार्फत सम्पूर्ण पहाडका हाम्रा गोर्खे वर्गलाई पनि अनि प्रशासनमा बसेकोहरूलाई पनि यो कुरामाथि आफ्नो दृष्टिभङ्गी स्पष्ट रूपमा राखिनुपर्छ। यहाँ दुई जात बिचको मेजोरिटी र माइनोरिटीको कुनै लडाइँ भइसकेको दिनहरूमा यदि भएर गएको खण्डमा प्रशासन स्वयं पनि जिम्मेदार छ भन्ने कुरा हाम्रो आफ्नो स्पष्टता राख्न चाहन्छौँ। बिजेपी यदि गोर्खा जातिको निम्ति अति उत्तम पार्टी, हाम्रो निम्ति हाम्रो हितमा बहुत काम गर्छ भनेर भन्छ भने 15 वर्षभित्र छोडिदिनुहोस्, 5 वर्ष 3वटा टेन्योरभित्र आज 6 वर्ष मोदीले एउटा बहुमतको सरकार चलायो भारतवर्षमा। उनीहरूको सबै प्रकारको माहौल पार्लियामेन्टभित्र रहँदा रहँदै अहिलेसम्म एउटा दह्रो कुरा सायद गोर्खाहरू निम्ति यति गरिदिनुपर्छ भनेर कसैले सहानुभूतिसम्म राखेको हामीले पोलिटिकल स्टेटमेन्ट बाहेक पार्लियामेन्टभित्रको क्रियाकलापमा हामी पाउँदैनौँ। तथापि हाम्रोलाई अझै भ्रम बनाएर अझै आउँदो विधानसभाको इलेक्सनलाई आधार बनाइकन यिनीहरूले उत्तेजित भएर हामीलाई मिसलिड गरेको अवस्थाभित्र छ। हामी यति मात्रै चाहन्छौँ, उनीहरूले यति भनिदियोस्, पर्मानेन्ट पोलिटिकल सोल्युसनभित्र आउँदो विधानसभा अगाडि पहाडलाई यदि बेङ्गालबाट विभाजन गरिकन एउटा सिस्टम दियोस्, डिक्लेयर गरोस्, हामी पनि बिजेपीभित्र उभिएर उनीहरूलाई सपोर्ट गर्नको निम्ति हामी लागि पर्नेछौँ। किनभने यो पहाड पोलिटिकली यसरी बसेको छ, जो जबसम्म एउटा पर्मानेन्टली पोलिटिकल सल्युसन हुँदैन तबसम्म यो अस्थिरता सधैँ पहाडमा बसिरहन्छ। त्यसोसले यदि पर्मानेन्टली पोलिटिकल सल्युसन यदि पहाडमा बीजेपीले गर्छ भने त्यसको कमिटमेन्ट मात्रै स्पष्ट रूपले र जो चाहिँ सेपरेट स्टेटदेखि गरिन्छ भने त्यो कुराको उनीहरूले स्पष्टसँग राख्नुपर्छ। अनि हाम्रो अर्को डिमान्ड हो, विमल गुरुङलाई किन चाहिँ बीजेपीले यत्रो एउटा भिक्टिमाइज गरेर बाहिर राखेको छ? उनीहरूकोमा सबै प्रकारको कानुन व्यवस्था सबै कुरा उनीहरू सेन्ट्रलको तागतभित्र आउँछ र उसलाई किन भित्राउँदैन? यो सबै कुरा एउटा प्रश्न अगाडि बीजेपी हामीसँग सिरियस छैन। अनि यहाँका प्रभुत्वमा बसेको नेतृत्वहरूलाई निष्क्रिय बनाएर उसको सेन्टिमेन्टलाई चाहिँ भोट ब्याङ्क बनाउनुपर्छ भन्दा ठुलो कुराले यिनीहरू प्रेरित छैन। त्यसैले हामी प्रश्न गर्छौँ, जो बीजेपीभित्र बजारभित्रका मारवाडी दाजुभाइहरू, एउटा दुईवटा बङ्गाली दाजुभाइहरू उत्तेजित भएर मेन रोडमा हिँड्दैछ, तपाईँहरूलाई स्पष्टसँग हामी चुनौती दिँदै भन्छौँ, तपाईँहरू हाम्रो जातिको सेन्टिमेन्टसँग जुन प्रकारको खेलवाड गर्ने प्रयास गर्दै हुनुहुन्छ, यदि तपाईँको विचारधारा बदलिएन र यथावत राख्नुभयो भने तपाईँहरूको अगाडि हामी च्यालेन्ज यो राख्न चाहन्छौँ कि अब हामी 86को आसपासको गोर्खाहरू होइन, हामीसँग व्यवसाय गर्ने हामीसँग पनि तागत छ, हामीसँग व्यवसाय गर्ने हामीसँग विवेक अब खस्किएको छ। त्यो कारणले गर्दा तपाईँहरूले आफैलाई मात्रै अग्रमपन्थीको सोचेर हरेक अवस्थामा मिसलिड गरेर जे गर्दा पनि हुन्छ यो गोर्खाहरूलाई भनेर हाम्रो छातीको अगाडि तपाईँहरूको खस्रो पाइलाले नटेकोस् भनेर हामी तपाईँहरूलाई चुनौती दिन्छ। अनि एउटा साधारण जनताको हिसाबले म भारतीय साधारण जनताको हिसाबले यो पनि प्रश्न गर्छु, 6 वर्षको टेन्योरभित्र नरेन्द्र मोदीको सरकारले अर्थात् बीजेपीको सरकारले भारतको ग्रामीण स्तरका मानिसहरूलाई एउटा चिज जो अलग युपीए सरकारले हिजो इन्ट्रोड्युस गरेको पोलिसी बाहेक एनडिए सरकार बीजेपीको जति बेला अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो उति बेला दिएको इन्ट्रोड्युस गरेको गभर्मेन्टको स्किम्स बाहेक बीजेपी सरकार आएपछि यता भारतीय ग्रामीण इलाकालाई नयाँ गरी लाइक एमजिएनआरजिएस, लाइक पिएमजिएसवाई, लाइक आरआइडिएफदेखि छोडेर अर्थात् टोटल सेनिटेसन क्याम्पेनको नाम बदलाएर स्वच्छ भारत ग्रामीण अर्थात् टोयलेट बनाउने 2014को अक्टोबर 2 तारिक लन्च गरेको टोयलेट प्रोजेक्ट बाहेक यो प्रोजेक्टहरू हिजैबाट सञ्चालित थियो टिएससीको नामले। यो प्रोजेक्टहरू बाहेक ग्रामीण जीवनलाई उचाल्नको निम्ति भारतीय जनता पार्टीले भारतमा सक्षम सरकार प्रदान गरे त बहुमतमा सक्षम सरकार प्रदान गरी सङ्ख्या बलले सक्षम सरकारमा उनीहरू अस्तित्वमा आएपछि भारतवर्षको ग्रामीण स्तरमा हामीले दिएको कुरा के हो? मोडल भिलेज बनाउने अनि मोडर्न स्मार्ट सिटीहरू बनाउने, यी कुराहरू हामी सबैबाट आजसम्म पनि वञ्चितै छ। त्यसोले कुन कुरामा हामी उनीहरूसँग मोहित हुनु र उनीहरूको कुरा मानेर हामी जातिगत दृष्टिकोणबाट माथि उठेर जातिगत सङ्कीर्ण कुराहरूदेखि माथि उठेर यति ब्लाइन्ड हुनु कि यो दुईजना तिनजनाले भने तापनि भारतमा सठिक नेतृत्व आएको छ जसले हामीलाई यी कुराहरूको नाफा छ, यी कुराहरूको बेनिफिट हामी लिन पाएको छौँ भनेर हामी सन्तुष्ट हुन्छौँ। त्यसोले कुनै पनि आधारमा बीजेपी हामी पहाडमा चाहँदैनौँ, जसले 15 वर्ष गोर्खाको सेन्टिमेन्टसँग खेलवाड गरेको छ, यहाँका विशेष प्रभुत्व भएको नेताहरूलाई यहाँबाट खेदेर ऊमाथि रहेका सेन्टिमेन्टका भोटलाई ब्याङ्क बनाएको छ। त्यो कुरा हामी बीजेपीलाई पहाडमा आउँदो दिनहरूमा शक्तिले जस्तै कम्प्रोमाइज गर्नु परे तापनि शक्तिले हामी सबै कुराहरूको सामना गर्छौँ। त्यसोले सचेत होस्, मैले लिखित रूपमा भन्दैछु, विशेष पप्पु गर्गले उद्देश्यमा उसले मेरो घरमा आइकन लकडाउन गरिनुपर्छ भनेर रिक्वेस्ट गर्यो अनि त्यसको लकडाउनको उद्देश्य गर्नुको पछाडि यसको कारण उसले स्पष्ट नगरेको खण्डमा हामी यसको घोर प्रतिवादको निम्ति जे पनि गर्न हामी आगामी दिनमा प्रोग्राम गर्नेछौँ।
हालैमा अब त्यो तपाईँको जुन चाहिँ मेन रोडमा देख्यो होइन, कुराहरू देख्यो, त्यसलाई लिएर प्रशासनले एउटा उयो त गर्यो, त्यसलाई कानुनी तौरबाट पनि लिएको छ है, एफआइआर सेफआइआर लिने काम गरेको छ। तर अहिले लकडाउनको घडीमा पनि हामी देख्दैछौँ नि, धेरै नेताहरू छ है, अब धेरै पार्टी पोलिटिकल पार्टीहरू, उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा गएर जनसभाहरू गर्ने, आफ्नो पार्टीको कार्यकर्ताहरूलाई त्यो मिटिङहरू गर्ने कार्य गरिरहेछ है। तपाईँहरूकै अब पार्टीको अब अमिर बस्नेतले भनेको थियो, यो लकडाउन भनेको चाहिँ अब सहरदेखि टाउनदेखि बाहिर नजाने, गाउँको मान्छे त्यहीँ बस्ने, सहरको मान्छे त्यहीँ बस्ने है। तर त्यसको उल्लङ्घन जस्तो भइरहेको छ नि, त्यसमा चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अनि त्योहरू भएको छ भाइ, त्योहरू भएको छ। तर त्यो भित्र नि जे भए तापनि हरेक पार्टीकोले सायद भित्र बाहिर काम गरिरहेको छ, भए तापनि त्यो भित्र गोर्खाहरू आफै नै इन्भल्भ पनि छ। हाम्रो उद्देश्य र आजको परिस्थितिमा हामीमाथि हाम्रो बारी बगैँचामा, हाम्रो किचनमा, हामीले खाने भाँडामा कसैले लात लाउँदै गरेको उत्तेजना हो हाम्रो आजको भेटघाट। हामीले सानो सानो कुराहरू देखिरहेको छौँ, उल्लङ्घनहरू भइरहेछ, त्यो कुरा भइरहेछ। तर यदि हिजोको दिनमा बीजेपीसँग संलग्न हाम्रो गोर्खाहरू आएको भए पनि सायद हामी यति ठुलो प्रकारले यसको विरोध गर्नु सायदै हामीले नठिक ठान्थ्यौँ। किन हामी त्यति साह्रो गएर भयो 15 वर्ष आँखा चिम्लेर बाहिरको एमपीलाई भोट दियो भन्दैमा आज यही मान्छेहरूले नै अब फ्युभन्दा फ्यु 1% भन्दा तल रहेको व्यक्तिले नै हामीमाथि सबै गर्दाखेरि हामी उतानो परेर सबै कुरा मानिरहने खालको एउटा विवश मानिस हुनु, नागरिक हुनु पहाडमा हाम्रो प्रश्न यो आजको भेटघाट। बेसक गलत कामहरू भइरहेछ, कोही बेला म पनि बाध्यतावश जानुपर्छ बजारमा, बजारको मान्छे बेसक रेलीमा बहुत सारा गाडीहरूको आवाज जवाब भइरहेको देखिन्छ, यो भइरहेको छ, सायद देशभरि रूपमा यो भइरहेको छ। तर एउटा कुरा, बाल ठाकरेहरूले नर्थ इन्डियनहरूलाई गाली गरेर मात्रै शिवसेनाहरूले महाराष्ट्र जस्तो, मुम्बई जस्तो ठाउँमा आफ्नो पोलिटिकल आधिपत्य राखेको छ। त्यो सिम्पल कुरा भनेपछि यो हाम्रो ठाउँ हो, यस ठाउँमा गोर्खाल्यान्डको आन्दोलन गरियो, यो ठाउँमा दोस्रोपल्टको ठुलो आन्दोलनहरू गरियो, बावजुद हामीले त्यसको बादमा हामीले पाएको Gorkha Hill Council, Gorkhaland Territorial अझ हाम्रो सेन्टिमेन्टसँग जोडेको एउटा प्रशासन हामीसँग प्राप्त भएको थियो। भलै त्यसको फाइनेन्सियल पक्ष दह्रो नहोला, टेक्निकल पक्ष दह्रो होला, संवैधानिक पक्ष दह्रो नहोला, हाम्रोहरूले ल्याएको हाम्रो लिडरहरू त्यहाँ थियो भने हामीलाई एउटा गर्व थियो र हाम्रो सेफ्टी स्योरिटी त्यहाँ छ भन्ने थियो। तर आज हामीमाथि के यो थिचोमिचो भएको छैन। तपाईँहरू सम्पूर्ण, तपाईँहरू पनि एउटा विभिन्न च्यानलमा काम गर्नुहुन्छ, एउटा गोर्खाको छोराछोरी भइसक्यो, तपाईँहरूलाई पनि लाग्दो हो यो कुरा सठिक भएको छैन। त्यस उसले हाम्रो पहाडीहरू अब फर्स्ट चिज चाहिँ हाम्रो आफ्नो जातिलाई यी अतिक्रमण भइराखेको परिस्थितिबाट अब चाहिँ बचाउनै पर्छ भन्ने कुरामाथिको प्रेस मिट हो यो। त्यस उसले मैले तपाईँहरूलाई राख्ने विषयहरू।
अच्छा दाजु, हामी बीजेपी पहाडमा चाहँदैनौँ, त्यसको मतलब बीजेपी चाहनेहरू पनि तपाईँ चाहनुहुन्न?
अनि बीजेपी चाहने भन्ने कुरा होइन, बीजेपीमा त्यो सोच रह्यो भने यिनीहरू जे गर्दा पनि हुन्छ, यिनीहरू लाटा जाति हो। हामीले 3 पल्ट पाखाहरूलाई लिएर आएर उनीहरूको बाउ बनाइदिउँ, बाजे बनाइदिउँ, सन्तान बनाइदिउँ, हिरो बनाइदिउँ, होइन हामी आफै गर्न सक्छौँ यिनीहरूलाई भनेर जुन मनोबलमा यिनीहरू उक्सिन्छ, यो भेराइटीको मानिसहरू हामी चाहँदैन पहाड। एउटा कुरा चाहिँ यो, अर्थात् हाम्रो हिसाबले म आह्वान गर्छु सम्पूर्ण पहाडवासीलाई र हामी विशेष रूपमा यो गोर्खा जनमुक्ति मोर्चा दुईसँग रहेर संलग्न रहे यो हामी भन्न चाहन्छौँ कि त्यस उसले हो भने चाहिँ यत्रो थिचोमिचो गर्छ, एउटा जातिमाथि यति अतिक्रमण गर्नु क्षमता यदि राख्छ, हामीलाई थिच्छ भने हामी पहाडमा त्यसो भए बीजेपी गर्नु हुँदैन, बीजेपीको विरोधमा हामी एकजुटताको साथमा खडा हुनुपर्छ भन्ने कुरा।
यसमा पनि अब हामीलाई पनि सम्बोधन गरे, बादमा थानाबाट आएर जब मेन रोडमा आइसकेपछि उनीहरूले जुन प्रकारको सम्बोधन गरे, त्यो सम्बोधन गर्दाखेरि जुन उहाँको तर्क थियो कि एउटा हिजो 5 तारिकको घटनालाई लिएर 4 तारिक है, 5 तारिकको एउटा ऐतिहासिक घटनालाई लिएर 4 तारिकको दिन तपाईँको उनीहरूले झन्डा लाउने साधारण काम गरिरहेको थियो, सोसियल डिस्टेन्सिङहरूलाई मेन्टेन गरेर 5-7 जना भएर त्यो गरिरहेको थियो। तर त्यस्तो अवस्थामा अचानक पुलिस थानाबाट पुलिसकर्मीहरू आएर उनीहरूलाई अब एक हिसाबले गिरफ्तार गरियो या त पक्राउ गरियो। यो प्रकार यो एउटा पक्षपाती एउटा सुलुक गरियो।
होइन, मैले अघि नै भने नि पक्षपातको कुरा होइन, सोसियल डिस्टेन्सिङको कुरा होइन।
त्यसले गर्दाखेरि अब उहाँहरूको भनाइमा जुन प्रकारको छ।
कालिम्पोङभित्र एउटा कुरा मैले अघि नै मेरो सुरुवातदेखि अन्तसम्मको एउटै कुरा हो, हामी स्पष्ट रूपमा हाम्रो हरेक कुरामा हाम्रो जातिले मध्यस्थता गरोस्, हाम्रो जातिले नेतृत्व गरोस् भन्ने हो।
हजुर
उनीहरू चाहे 5 जनाले गरोस्, चाहे 10 जनाले गरोस्, सोसियल डिस्टेन्स राखेर गरोस् कि सोसियल डिस्टेन्स नराखी गरोस्, उनीहरूको काम गराइ चाहिँ गोर्खाहरू बिनाई गोर्खालाई माझेर हामी गर्नुपर्छ भन्ने कुराको उताउलापनमा थियो। हामीले यो भनेनौँ कि म टेक्निकली कुरामा गएको छुइनँ, प्रशासनले के गर्छ that is Their side, त्यो that is their side हो, उनीहरूको प्रब्लम हो, उनीहरूको रेस्पोन्सिबिलिटी। हाम्रो तर्क चाहिँ यहाँ हो कि के गोर्खाहरूमा त्यसो भए बीजेपीको समर्थकहरू छैन, गोर्खाहरूमा त्यसो भए के मन्दिर बनाउने कुराहरूमा सपोर्टमा छैन? छ त, सबै कुरा छ। तर गोर्खाहरू नै चाहिँ यहाँको व्यवस्थालाई रेस्पेक्ट गर्नु, गोर्खाहरू चाहिँ लकडाउनको मान्य गरेर त्यो कुराहरूमा सामेल नहोस्, उनीहरू चाहिँ माइनस गोर्खा पनि पहाडमा अब हामी सब कुरा गर्नु सक्छौँ भनेर उनीहरू उताउला चाहिँ किन भएको विषय चाहिँ यो। हेर्नुहोस्, प्रशासनले के गर्छ, प्रशासनलाई सोध्नुहोस् त्यो म्याटर।
एक्ज्याक्टली उनीहरूको आक्रोश भनेको प्रशासनको विरुद्धमा थियो।
होइन, हामीले भनेको चाहिँ त्यो त घटना घटिसकेको कुरा हो नि त, घटना घटिसकेको कुरा हो।
उनीहरूले प्रशासनले जुन प्रकारको प्रशासनको विरुद्धमा थियो, तर हजुर,
घटना घटिसकेपछि उनीहरू आक्रोशमा आउनु टेक्निकल ग्राउन्डमा हेर्नुहोस्, एउटा टेक्निकल ग्राउन्डमा प्रशासनले के देख्यो, तपाईँ डिएम छ, एसपी छ, you can ask the question. उनीहरूसँग मेरोसँग कुरो चाहे 15 जनाको होस् कि 20 जनाको होस्, उनीहरू हाम्रो पहाडेहरूको अस्तित्वमाथि लात मारेर उभिएको सिचुएसनमाथि कुरा खडा हाम्रो क्वेसन हो, हाम्रो क्वेसन हो। उसको त्यसको बादमा उनीहरूलाई कानुनले के भन्यो, कानुनको उल्लङ्घनको टेक्निकल साइडमा प्रशासनले के भन्यो, प्रशासन मेरो लागि माइने होइन। मेरो एउटा कुरा हो कि हाम्रो पहाडीहरू चाहिँ यति असक्षम भयो, आज फ्युभन्दा फ्यु एउटा मानिसहरूले दमनको रूपमा पहाडमा उभिएर गर्दाखेरि हामीलाई यहाँ छातीमा चुल्दैन यो कुरा।
त्यसको मतलब कालेबुङको मेन रोडमा ओर्लिने अधिकार केवल पहाडीलाई मात्र छ, पहाडै भनेपछि जो गोर्खाभाषीहरूलाई मात्र छ, यो अन्यलाई छैन, यो तपाईँले भन्नुभएको हो।
यस्तो छ, हेर्नुहोस्, यो चाहिँ एउटा कुरा, यो चाहिँ एउटा कुरा। यदि मारवाडीलाई थिचोमिचो भयो, मारवाडीलाई थिचोमिचो भयो, उनीहरूले त्यो विषयमा त्यसको प्रोटेस्ट गर्नु पाउँछ। यो धार्मिक कुरा पहाडमा पनि हिन्दूहरू छ, बीजेपीको सपोर्टर्सहरू छ, why not उनीहरूलाई चाहिँ माइनस गरियो? क्वेसन त्यहाँ छ, उनीहरूलाई चाहिँ किन माइनस गरियो, प्रश्न त त्यहाँ हो।
सुन्नुहोस् न, यो तपाईँले जुन बयान दिनुहुँदैछ नि है, यो चाहिँ तपाईँको एउटा गोर्खा भएर दिनुहुँदैछ कि यो पार्टीको तर्फबाट?
हजुर, यो मेरो हेर्नुहोस् गोर्खा हो, म पहाडै हो, बहुतजनाले हामी फोनमा पनि इन्टरेक्टहरू गरिराखेका छौँ। एउटा गोर्खाको हैसियतले जलेको कुरा हो, नत्र भने सायद म पार्टीको मान्छे यता राख्थेँ होला। भोलि दिनमा यो कुराहरूबाट निक्लेर यसको नेगेटिभ पोजिटिभ पक्षहरू पनि होला, हुनसक्छ। भोलिको दिनमा पार्टीले यो रुदेनको व्यक्तिगत बयान पनि हुनसक्छ भन्ला। त्यो कारण यो समय रुदेन लेप्चा गोर्खा जनमुक्ति मोर्चाको सेन्ट्रल कमिटीको पोस्टको हैसियतले यो कुराको बयान होइन, यो मेरो व्यक्तिगत कुरा हो कि पहाडमा यति साह्रो थिचोमिचो नहोस्। हामी चाहन्छौँ पहाडीहरू अब सम्पन्न हुनुपर्छ, हामी चाहन्छौँ पहाडहरू इन्टरप्रेन्योर हुन सक्नुपर्छ, चाहन्छौँ यहाँको जवानहरूले व्यवसायको अवसरहरू पाउनुपर्छ, त्यो माहौल खडा गर्दैछौँ। तर आज एउटा पार्टिकुलर एउटा जातिले हिजैदेखि जो फाइनेन्सियली उनीहरू साउन्ड भएको कारणले गर्दा हरेक व्यवसायको भागडोरहरू उनीहरूसँग रह्यो, पाइप उनीहरूले सप्लाई गरे, हस्पिटलको चिजबिज उनीहरूले सप्लाई गरे, सबै उनीहरूले सप्लाई गरे। 86देखि यता हाम्रोले के कमायो? अलग बाटो बन्यो, 6 वर्ष 5 वर्षमा त्यो बाटो बगर जस्तै थियो, त्यो जस्तै थियो। तर त्यत्रो अब प्रभुत्व जमाउने कि हरेक कुरामा अब उनीहरू लिडरसिप पनि गर्ने अगाडि एउटा प्रश्न हो। त्यो कारणले हामी भन्छौँ च्यालेन्जको साथमा हामी त्यस्तो कुराहरूको चाहिँ एउटा गोर्खाको हैसियतले जुनै पार्टी र जुनै व्यक्तिले यो कुराको साथ दिन्छ, हामी त्यहाँ उभिएको हुन्छ र साथ दिन्छौँ। यो एउटा पार्टीगत कुरा होइन, यो यहाँ हामी बाहिर निक्लिनुपर्छ यस्तो कुरा।
दाजु, एउटा तपाईँले एउटा क्लियरिफिकेसन दिनुपर्छ, उनीहरूले त्यो लकडाउन गर्नुपर्छ भन्ने बढाउनुपर्छ, क्लियरिफिकेसन दिनुपर्छ भन्नु नि। यदि उनीहरूले आएर दिएन, तपाईँलाई दिएन भने तपाईँको फर्दर स्टेप के हुन्छ?
हामी उनीहरूको घर हेर्छौँ, सिधा कुरा छ।
हजुर, कहिलेसम्म चाहिँ अल्टिमेटम दिनुहोस् यो?
किन मिसलिड गर्यो? 5 दिन हामी कसरी चाहिँ उनीहरूले हामीलाई मिसलिड गर्यो? हामीलाई मिसलिड किन गर्नु? घरमा आएर रिक्वेस्ट गरेको, घरमा आएर रिक्वेस्ट गरेको किन मिसलिड गर्नु? अनि फेरि त्यहाँबाट चाहिँ गएर उनीहरूले त्यसको उल्लङ्घन किन गर्नु? उनीहरूले भन्यो कालिम्पोङको all business committee are ready to cooperate, तपाईँले लकडाउन गरिदिनुहोस् भनेपछि त्यो सिद्धान्तहरूमाथि धेरैले एनजिओसहरूले, कति एनजिओसका ग्रुपहरूले गएर जिटिएका चेयरम्यानलाई भेटेर त्यो आफ्नो रिक्वेस्ट गरेको चिठीहरू पनि मैले प्रेस मार्फत जान्न पाएको। अनि ऊ पनि एउटा व्यक्तिगत एउटा मित्रताको हिसाबले उसले आएर मलाई नै घरमा रिक्वेस्ट गरेको, त्यो जिम्मेदार त उसले लिनु पर्यो, किन मिसलिड गर्दै थियो कसैले?
ऊ भनेको दाजु?
यो पप्पु घर समथिङ के भन्छ, उसको नाम मलाई याद भएन, सबैले पप्पु भनेर चिन्छ, आरसी मन्त्रीमा उसको घर छ। त्यो कारणले गर्दाखेरि चाहिँ उसले यो कुराको स्पष्टता दिएन भने हामी शक्तिले पेस आउँछौँ, चाहे उसले डायरी गर्दा हुन्छ, एफआइआर गर्दा हुन्छ, त्यो कुराको हामी खाँचो राख्दैनौँ। तर हामी स्पष्ट रूपमा भन्छौँ, यी नामर्द भएर चाहिँ बस्दैनौँ। हामीले यत्रो घरमा आएर एउटा मित्रताको फाइदामा यत्रो कुराको लागि इन्भल्भ गराउनु अनि त्यो कुराको उल्लङ्घन ऊबाट हुन्छ भने यो एकदम त्यो असहनीय, यो कुरालाई हामी सहन गर्ने छैनौँ।
तपाईँले भन्नुहुँदै थियो नि पार्टीले
अब पक्षमा बोलेको चिज हो, चाहे यसलाई कसैले पोजिटिभ लिउन्, कसैले यसलाई नकारात्मकको हिसाबले लिउँ, त्यो कुरा मेरो लागि व्यक्तिगत भएर रहन्छ। किनभने मैले साहस गर्ने ठाउँमा यो कुरा गरिदिनु थियो एउटा गोर्खाको हैसियतमा। किनभने हेर्नुहोस् है, लेप्चाहरू आन्दोलनकालमा अलग भएर लडे तापनि मैले रुदेन लेप्चाले चाहिँ पहाडमा सम्पूर्ण गोर्खाभित्र रहेर काम गरेको, यो विषयमा बहुत लिबरल छु म, हेर्नुहोस् त्यो भित्र बसेको र त्यसरी गरेको। अनि पहाडैहरूको हितमा मेरो बलबुत्ता र मेरो विवेकले जति पर्मिट र त्यो योग्यता राख्छ त्यो भित्र सम्पूर्णको लागि गर्नुपर्छ भनेर मैले आफ्नो जिम्मेदारी लिएको हो। आजको अवस्थामा जुन एउटा नामर्द बनाएको परिस्थितिभित्र पनि म एउटा गोर्खा दाजुको हैसियतले, भाइको हैसियतले, छोराको हैसियतले यति भन्नुपर्छ कि हामीलाई केही थिचोमिचो हुँदैछ कोहीदेखि। त्यो कारणले गर्दाखेरि हामी के एउटा आरएसएस गर्ने व्यक्ति चाहिँ यो पहाडमा एकजना शर्मा हुन सक्दैन, त्यसको लिडरसिप एउटा बङ्गालीको हातमा छ पहाडमा। आज रास पनि बन्दोपाध्यायले गर्ने, बुद्धदेव भट्टाचार्यले गर्ने, दिलीप घोषले गर्ने, यहाँ आएर एउटा नाथे आरएसएसको लिडरसिप पनि एउटा घोषले गर्ने अनि त्यो मानिसहरूले उत्तेजित गरेर यो ठाउँमा त्यही जातिहरू माइनोरिटीमा भएको जातिलाई मत हालेर फ्युभन्दा फ्यु -1% सायद त्यो जातिले नै हामीमाथि थिचोमिचो गर्ने हाम्रो स्पष्ट अडान छ। यो कुरामा हामी यति लिबरल हुन सक्दैनौँ, यति उदारवादी हुन सक्दैनौँ। त्यो कारणले गर्दा यहाँ काहीँ हामीलाई गोर्खा छोराको हैसियतले मेरो छातीमा कुल्चेको अनुभव भएपछि म यो कुरा तपाईँहरूको माझबाट सम्पूर्ण जनसाधारणलाई सार्वजनिक गरिरहेको छैन, स्पष्ट हेपिरहेको छ।
सोझै भनेपछि तपाईँको कुरा
कालिम्पोङमा स्पष्ट देख्यो, एउटा घोष जसले कालिम्पोङमा आरएसएस चलाउँछ उनीहरूको लिडरसिपमा यो काम भएको। त्यहाँ को गोर्खा मान्छे थियो जसलाई चाहिँ हामीले कालिम्पोङको लिडर भनेर मान्न सक्ने परिस्थितिको एउटा व्यक्तित्वको उपस्थिति थियो? यो स्पष्ट कुरा हो। सायद अरूले डिप्लोमेटिक पाराले घुमाएर भन्दा यो कुरामा म कुटनीतिक हुन सक्दिनँ, यो कुरा म डिप्लोमेटिक हुन सक्दिनँ। मेरो स्पष्ट टेक हो, स्पष्ट भनाइ।
र दाजु, तपाईँको कुराले गर्दा त काहीँ न काहीँ एउटा साम्प्रदायिक है एउटा सौहार्दता आउँदछ, एउटा खतरा देखिन्छ।
हेर्नुहोस् भाइ,
बहुसङ्ख्यकले अल्पसङ्ख्यकमाथि है हमला गर्ने या त कुनै पनि प्रकारको हत्कण्डा अप्नाउने एउटा सम्भावना या खतरा बढेर जाँदछ। यसलाई लिएर तपाईँको तयारी कस्तो छ?
होइन, हेर्नुहोस् भाइ, सबभन्दा ठुलो कुरो चाहिँ पहाडमा नि साम्प्रदायिक कुरा गऱ्यो भने लाप्चे राईलाई कुर्छ, लिम्बूले गुरुङलाई कुर्छ, हो भोटेले तामाङलाई कुर्छ, अलग अलग हो। तर सम्पूर्णमा हामी गोर्खा हो, पहाडेहरू हौँ। तर यहाँभित्र जे नै भए पनि एउटा बाहिरबाट आएको मानिसहरू, जो व्यवसायको लागि आएको मानिसहरूसँगको हाम्रो स्पष्ट च्यालेन्ज हो यो। जोहरूले व्यवसाय गरे, हामीसँग मिलेर काम गर्दैछ, हामी हेप्पी छौँ, खुसी छौँ। तर आजको दिनमा पहाडको राजनीतिक गतिविधिहरूमा पनि उनीहरूले थिचोमिचो गर्दा हाम्रो आक्रोश हो। उनीहरू यस ठाउँबाट भाग्नुपर्छ भन्ने कुरा होइन, तर पहाडेहरूले नै पहाडेहरूको नेतृत्व गरोस्, लिडरसिप गरोस् भन्ने हाम्रो डिमान्ड हो, हाम्रो कुरा हो। यहाँ जातिगत दुई मतको कुरा होइन, उनीहरू यहाँबाट खेदिनुपर्छ, हराउनुपर्छ, भाग्नुपर्छ भन्ने होइन। They are doing their business, they can do. अनि हामीसँग भएर पोलिटिक्स गर्छ भने we always welcome them. तर हामी पहाडको मेजोरिटी पक्षकोलाई फ्युले यदि दमन गरेर सबै प्रकारको जसरी बिजेपीको विभिन्न क्यान्डिडेटहरू पाखाबाट थियो त्यसरी नै यदि उनीहरूले गर्छ भने त्यो कुराको चाहिँ सहन गर्दैनौँ। त्यसमा कमसेकम जातीय पहाडभित्र के त्यसो भए बिहारमा गएर कोही बङ्गाली चिफ मिनिस्टर भएको देख्नुहुन्छ? बङ्गालभित्र कोही बिहारी चिफ मिनिस्टर भएको देख्नुहुन्छ? स्पष्ट छ, यो हाम्रो ठाउँ हो, हाम्रो लिडरसिपमा पहाड चलेको हुनुपर्छ, हाम्रो डिमान्ड। यसमा जातीयताको सङ्कीर्णताको कुराहरू होइन, हाम्रो अस्तित्व र हाम्रोहरूले नै प्रतिनिधित्व गरेको सरकार चलोस्, पार्टी चलोस् भन्ने हाम्रो उद्देश्य हो। यसमा जातीय हीन भावनाको कुरा होइन कि मेजोरिटी र माइनोरिटीको झगडाको कुरा होइन। यो हाम्रो ठाउँ हो। जसरी बिहारमा यादव र प्रसादले राज गरेको छ, बङ्गालमा बन्दोपाध्याय र भट्टाचार्यहरूले गरेको इतिहास छ, यहाँ पनि पहाडेहरूले कोही राईले, लिम्बूले, लाप्चेले, कामीले, दमाईले गरोस् गरोस्, तर उनीहरूको थिचोमिचो र उनीहरूले हामीलाई जुन प्रकारले हिजोदेखि बाहिरको मान्छेलाई भोट हाल्नु सिकाएर सिकाएर हामीलाई हेबिट बनाएको छ, अब लिडर पनि के त्यसो भए उनीहरूलाई बनाउनु? हाम्रो प्रश्न त्यहाँ माथि हो।
तर तपाईँले जुन है व्यक्तिहरूलाई महसुस गराउनु हुँदैछ भनेदेखिको त्यही समुदायको एक पक्ष फेरि तपाईँ फेरि पनि छ।
त्यो त भाइ यहाँ त छ नि, यहाँ सुरक्षित बस्ने होइन, असुरक्षित भएको प्रश्न हो। यहाँ तिमी भन्दैछौ, मैले त डाइरेक्ट भन्थेँ, तर उनीहरूको एक्टले हामीलाई असुरक्षित बनाउँदै गरेको तपाईँलाई अनुभूति भएन? या कुरा त त्यहाँ हो नि। आज हामी पहाडीहरूभित्र उनीहरूले दमन गर्दै गरेको, उनीहरूको काम गराइदेखि हामीले बुझिराखेको छौँ भने तपाईँहरूले आफैलाई सुरक्षित महसुस गरिराखेको अनुभव गर्नुहुन्छ पहाडमा। त्यो कारणले गर्दा, त्यसो गर्दा जब म सुरक्षित छुइनँ, मेरो अस्तित्वको लडाइँ लड्ने तपाईँ र मेरो अधिकार हो र तपाईँ र मेरो स्वाभिमान हो नि। कुरा त्यो हो, तपाईँ र मेरो स्वाभिमान हो, तपाईँ र मेरो त्यो अधिकार हो। त्योबाट कसरी वञ्चित हुनुहुन्छ? हाम्रो भनाइ चाहिँ यहाँ मेजोरिटी र माइनोरिटीको लडाइँ होइन, त्यति हामी उदारवादी छौँ, उनीहरूले सबै कुरा गर्नु सक्छ। तर यसो उनीहरूको उभ्याइले, उनीहरूको इन्भल्भ भइले, राजनीतिमा इन्भल्भ भइले त्यो मनोबल बढेको छ कि हामीले यति बेला बाहिरको मान्छे ल्याएर उठाइदिउँ, यति बेला बाहिरको मान्छे ल्याएर, यो पालि पनि बाहिरको ल्याएर उठाइदिउँ। अब चाहिँ हाम्रो टाइम आयो, now election is coming, अब let us be leader ourself भनेर उनीहरूले त्यो मनोभाव लिएर पहाडीहरूलाई एक प्रकारको सिचुएसनमा खडा गरेको छ। र हामी असुरक्षित भइकन अरूको सुरक्षाको निम्ति किन सोच्नु? हामी सुरक्षित छौँ, त्यसो भए हामी असुरक्षित छ भने अर्को सुरक्षाको किन चिन्ता? हामी सुरक्षित छ भने उनीहरूको सुरक्षा हाम्रो सेकेन्डरी सब्जेक्ट हो। फर्स्ट मेरो प्राइमेरी सब्जेक्ट my security.
सुन्नुहोस् न भाइ,
अन्तिम।
मेजोरिटीको कुरा आउँछ, भोट कसले जित्यो भन्दा बीजेपीले सजिलो भन्नु सक्छ, तर हरेकले बीजेपीलाई भोट हालेन। कुरा त्यस्तै हो नि त। हामीले 20-25% जे पायो हामीले एगेन्स्ट बीजेपी भोट गरेका थियौँ, तर पहाडमा कसले जित्यो भन्दा बीजेपीले जित्यो भन्छ, किन बहुसङ्ख्याको कुरा आउँछ। सायद मारवाडी कालिम्पोङमा जो उभिएको थियो मेजोरिटीमा उनीहरूको इन्भल्भमेन्ट थियो, त्यो सेक्सनलाई हामी भन्छौँ। जो उभिएको छैन अब त्यो हरेकलाई चाहिँ त्यसो भए छुट्याएर कसरी भन्नु अलगै हामी भन्नु सक्दैन। त्यो भित्र उनीहरूको बहुसङ्ख्यामा त्यही मानिसहरू थियो, त्यो कारणले अब हामी भन्नु पर्ला। तर सचेत जो पहाडमा मिलेर बस्छ, जो मसँग पनि बहुतजना मारवाडी साथीहरू छ, आज यो कुरा भन्दा हामीलाई पनि काहीँ न काहीँ एउटा मनमा तकलिफ लाग्छ। तर अब भन्दाखेरि मैले अलग भनेर सेपरेट भनेर भन्नु पर्दैन। पहाडमा पहाडले कसलाई भोट दियो भनेर सिलगढीमा भन्ने छ त बीजेपीलाई भोट दियो भन्छ, तर 20-25% त बीजेपीलाई भोट दिएको थिएन, त कसले दिएको थिएन र कसले दिएको थियो कहाँ हेरिबस्छ। तर यहाँ सङ्ख्या बलको हिसाबले उनीहरू मेजोरिटीमा उनीहरू त्यहाँ उभिएको थियो भन्ने हाम्रो कुरा हो। किनभने कालिम्पोङमा तपाईँले हेर्नुभयो भने सायदै यिनीहरू भोट पर्सेन्टेज हिसाबमा -1% छ, -1% छ, अझै -1%को -1% छ। त्यो कारणले गर्दा खासै केही होइन। तर त्यसको बावजुद पनि हामीले गोडमेल गरेको, हाम्रो बाउबाजेले गोडमेल बाजेको छ, उनीहरूको आधिपत्य हुँदै जाँदै छैन भन्ने एउटा प्रश्नभित्र हाम्रो सेक्युरिटी ठिक छ, हामी सुरक्षित छौँ भन्ने प्रश्न आइराखेको अवस्थाभित्र कतै असुरक्षित हुँदैछौँ है भनेर भन्ने परिस्थितिभित्र मैले भनेको कुरा। र हामी असुरक्षित छौँ भने अर्काको सुरक्षाको ख्याल गर्नु हुँदैन। पहिला हामी सुरक्षित हौँ, त्यसको बादमा let's see अरूको पनि सुरक्षा दिउँ गरौँ, त्यो सेकेन्डरी विषय हो नि। म असुरक्षित हुँदै गएको भित्र लागेको यो सिचुएसनभित्र मैले तर्क राख्नुपर्छ, मैले बोल्नुपर्छ भनेर म आफ्नो अडानलाई राख्दा म स्पष्ट राख्छु।
सुन्नुहोस्, तपाईँले यो गोर्खाको हितमा यो बयान दिनुभएको होइन, यसरी नै अब यसै अब गोर्खाकै कुरा गर्ने हो भने अहिले कर्मचारीहरू आउँदैछन्, अब अनेपालीहरू नै अब गोर्खाहरू नै आउँदैछ है। हिजो अस्ति मात्र एउटा फरेस्टको एउटा इन्टरभ्यूमा पनि 60% मार्क्स चाहिँ बङ्गालीको हुनुपर्छ भने यो विषयहरूलाई पनि तपाईँहरूले अगाडि बढाउनु सक्छ।
अनि त्यो विषय तपाईँहरूले प्रशासनिक रूपमा माथिबाट के पठाएको थियो हेरिरहेको छ, तर यहाँको लिडरहरूले आफ्नो पक्षलाई लिखित रूपमा रिक्वेस्ट गरेर पठाएको चिठीहरू गोर्खा लिडरहरूले पुरा गरेको छ। सर्वप्रथम अनित थापाले एज चेयरम्यान जिटिए त्यो विषयको रिक्विजिसन मिनिस्ट्री अफ फरेस्ट डिपार्टमेन्टलाई पठाइसकेको छ कि यसको संशोधन हुनुपर्छ, पहाडमा इस्युसलाई अलग पाराले कन्सिडर गर्नुपर्छ। अनि मैले भुल गरिनँ भने निरज जिम्बाबेले त्यो लेटर गरेको छ। हेर्नुहोस्, माथिबाट एउटा कुरा गर्नु र इम्पोज गर्नु र इम्प्लिमेन्ट गर्नु एउटा ठाउँमा हो, तर हाम्रो लिडरहरूले त्योपट्टि नजरै अन्दाज गरी पठाउनु अर्कै चिज हो। तर हाम्रो लिडरहरूले यो कुराहरूमा नजर अन्दाज गरी पठाएको छ भन्ने चाहिँ लाग्दैन। केही हदसम्म त्यो लिडरसिपहरूले आफ्नो जिम्मेदारी पुरा गरेको छ, त्यो विषयमा केही संशोधन एउटा नयाँ नोटिफिकेसन निक्लिन सक्छ, त्यो तपाईँ र मैले पर्खिने चिज हो। किनभने इमिडिएट सायद यो कुराहरूलाई प्रक्रियालाई, किनभने हायर एथोरिटिजलाई मैले सोद्धाखेरि जबसम्म पहाडको लागि सेपरेट हुँदैन यो प्रक्रिया अहिले यिनै स्थगित हुन्छ भनेर दुई चारजना अफिसर्सहरूले मलाई त्यसरी बतायो। त्यो कारणले हामी त्यसलाई पर्खेर बस्न सक्छौँ र त्यसको एउटा सकारात्मक नतिजा निक्लिन्छ भनेर हामी आशा गर्न सक्छौँ।